संसारभरिबाट अन टाइम टिभी हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूमा नमस्कार। म कुनै भूमिका बिना नै आज एउटा यस्तो विषयलाई उत्खनन गर्न गइरहेको छु। नेपालका सुप्रसिद्ध वरिष्ठ पत्रकार, नेपालका सम्पूर्ण नेपालीहरूको आवाजविहीनको आवाज बनेर पछिल्लो समय 3 करोड नेपालीहरूको मन जित्न सफल पत्रकार। मैले यसो भनिरहँदाखेरि यहाँहरूलाई पक्कै पनि लाग्न सक्छ त्यो नाम हो मात्र एकजना व्यक्ति, एकजना पत्रकार रबी लामिछाने। नेपालको पत्रकारीको इतिहासमै कानुनको आँखामा चस्मा लगाउनुको निमित्त सधैँ नै जागरुक भएर र स्वदेश तथा विदेशमा रहेका पीडित नेपालीहरूको उद्धार गर्दै आज यो अवस्थासम्म आइपुग्दाखेरि उहाँको प्रतिभा, उहाँको काम, उहाँको चर्चा, उहाँको प्रशंसाले गर्दाखेरि जेलस भएर, आत्मजलेर उहाँलाई देख्न नचाहेका, उहाँलाई हेर्न नचाहेका मुट्ठीभरि सीमित व्यक्तिहरूले रबी लामिछानेको विरुद्धमा जुन ढङ्गबाट सामाजिक सञ्जालमा उहाँलाई अप्ठ्यारा पर्ने कामहरू अथवा उहाँलाई यो देशबाटै निकाला गर्नुपर्छ अथवा उहाँलाई देशबाट निकाला नगरे तापनि 3 वर्षसम्म जेल कोच्नुपर्छ भनेर खोइरो खनिरहेको प्रेस काउन्सिललाई मेरो एउटै मात्र प्रश्न छ। प्रेस काउन्सिलले हजार पत्रकार जन्मायो, हजार पत्रकार जन्माइरहँदाखेरि किन रबी लामिछाने जस्तो एउटा चाहिँ उद्धारवादी पत्रकार जन्माउन सकेन? किन रबी लामिछाने जस्तो एउटा सशक्त पत्रकार जन्माउन सकेन जसले जनताको पक्षमा न्याय गर्न सकोस्? तर आज आएर त्यही रबी लामिछाने जसले स्वदेश तथा विदेशमा समस्यामा परेका तमाम नेपालीहरूको लागि यति धेरै उद्धार गरिरहँदाखेरि उहाँको चर्चा सहन नभएर आज रबी लामिछानेको पछाडि तपाईहरू कुद्नुपर्ने कारण के? दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ अन टाइम टिभी। म यसको प्रस्तोता निर बहादुर सुनार। मसँग बाँकी कुनै भूमिका नभइकन म मात्र रबी लामिछानेको पक्षमा म बोलिरहेको छु र मैले यति बेला सामाजिक सञ्जालमा अर्को पनि एउटा घटना सुनेको छु। रबी लामिछानेको पक्षमा बोल्ने अथवा रबी लामिछानेका समर्थकहरूलाई प्रेस काउन्सिलकै उजुरीमा साइबर क्राइम गरेर थुनामा राखिएका घटनाहरू पनि बाहिर आइरहेका छन्। यसो भनिरहँदाखेरि सामाजिक सञ्जालमा गाली गलौज अथवा चाहिँ समर्थनको नाममा गाली गलौज गर्नु गलत हो, तर समय र परिस्थितिले निम्त्याएको घटनालाई प्रत्युत्तर दिँदाखेरि कहिलेकाहीँ यो शिथिल मस्तिष्क पनि आवेगमा आउँछ र दुई चार गल्तीहरू हुन्छन्। तर यसरी स्वयं प्रेस काउन्सिलले नै उजुरी गरेर ती व्यक्तिहरूलाई थुनामा कोचाउनु कहाँसम्मको न्यायोचित छ या छैन, यो पनि एउटा सोचनीय कुरा छ। याद गर्नुहोला, रबी लामिछाने जस्ता पत्रकारहरू जन्मिनको लागि यो देशमा 100 वर्षमा एक मात्र रबी लामिछाने जस्ता उद्धारवादी, चेतनशील र सक्षम प्रतिभाशील पत्रकार जन्मिनेछन्। तर आज यो युगले रबी लामिछाने जस्तो पत्रकार पाइरहँदाखेरि उनकै विरुद्धमा एउटा नागरिकताकै इस्यु बनाएर रबी लामिछानेलाई चाहिँ देशबाट निकाला गर्ने समेत आन्तरिक अभियानहरू, प्रयासहरू गरिनु भनेको नेपाली जनता, 3 करोड नेपाली जनताहरूको पीडामा लात हान्नुभन्दा अरू कुनै पनि कारण छैन भनेर हामी अन्दाज गर्न सक्छौँ। खैर, याद गर्नुहोला, रबी लामिछाने जस्ता प्रतिभालाई, रबी लामिछाने जस्ता पत्रकारलाई प्रेस काउन्सिलले यो देशबाट निकाला गर्ने प्रयास गर्ला, तर 3 करोड नेपालीको ढुकढुकीमा बसिसकेको रबी लामिछाने कदापि यो देशबाट जाने छैनन्, बाहिर जाने छैनन्। यो देश यही माटोमा रबी लामिछाने जन्मे, यही मातृभूमिले रबी लामिछाने जस्तो पत्रकारलाई जन्म दियो। समय र परिस्थिति अनुसार उहाँ आफ्नो शिक्षा र कर्मको खोजीमा अमेरिका जानुभयो र फेरि त्यो सुख शैल र मोज मस्तीलाई बिर्सिएर नेपाल र नेपालीको लागि केही गर्छु भन्ने उद्देश्यले नेपाल फर्किएका रबी लामिछाने आफ्नो काम सँगसँगै त्यो सुख शैल अमेरिकाको पासपोर्ट समेत त्यागेर, अमेरिकाको पासपोर्ट समेत अमेरिकी दूतावासमा बुझाएर अहिले उहाँको नेपाली नागरिकताको प्रयास गृह मन्त्रालय मार्फत रहँदाखेरि यी सबै कुराहरू, यी सबै घटनाक्रमहरू, यी सबै यथार्थ र वास्तविकताहरू बाहिर आइसक्दाखेरि पनि प्रेस काउन्सिल रवि लामिछानेको पछाडि लाग्नुको पछाडि मात्र स्वार्थ छ। प्रेस काउन्सिलको रवि लामिछाने विरुद्ध एउटै मात्रै स्वार्थ छ। आजसम्म प्रेस काउन्सिलले जन्माउन नसकेको नेपालको पत्रकारिताको इतिहासमा रवि लामिछाने जस्ता व्यक्ति जन्मिन नसक्नु र एक अकस्मात रवि लामिछाने जस्ता बहुप्रतिभाशील र उदारवादी पत्रकार यो देशमा जन्मिरहँदाखेरि स्वाभाविक हो, असह्य हुन्छ, किनकि तपाईहरूको आँखा टालिएको छ, तपाईहरूको आँखा बन्द भएको छ। एकपटक आफ्नो आत्मा खोल्ने प्रयास गर्नुहोस्। रवि लामिछाने जस्ता पत्रकार यो देशमा खाँचो छ। आज पनि 3 करोड नेपालीहरू नेपालमा छैनन्। 3 करोड नेपालीहरू मजदुरीको सिलसिलामा विदेशमा छन्। कैयौँ नेपालीहरू विदेशमा छन्, कैयौँ नेपालीहरू स्वदेशमा भएर पनि पीडामा बल्झिरहेका छन्। कैयौँ नेपालका दलालहरू, मुठीभरका दलालहरूले लाखौँ नेपालीहरूलाई घुमाइरहेका छन्, खेलाइरहेका छन्। त्यस्ता ती दलालहरूको विरुद्धमा रवि लामिछानेले गरेका कामहरू र नेपालका तमाम चेलीहरू विदेशमा फसिरहेको अवस्थामा ती चेलीहरूलाई उद्धार गरिरहेका यी घटनाहरूले पनि तपाईहरूको आँखा खोलिदिनु पर्ने हो कि रवि लामिछाने यो देशको लागि आवश्यक एउटा सामर्थ्यवान पत्रकार हो, उसलाई साथ दिनुपर्छ भनेर। तर प्रेस काउन्सिल लगायत केही त्यस्ता व्यक्तिहरूले रवि लामिछानेको विरोध गरिरहँदा आश्चर्य लाग्छ। मुकुन्दे खबरदार, रत्न पार्कमा बसेर आफ्नो छोटो अथवा क्षणिक चर्चाको निमित्त रवि लामिछानेको विरोध गर्दै हिँड्ने काम तपाईबाट बिल्कुल नहोस्। कुनै दिन तपाईलाई पनि समस्या पर्यो भने तपाई पनि उद्धारको लागि रवि लामिछानेको शरणमा जानुपर्ने अवस्था पनि आउन सक्छ। त्यति बेला यो देशको कानुनले, यो देशको सरकारले तिमीलाई संरक्षण गर्न नसकेको खण्डमा पनि रवि लामिछानेले तिमीलाई चाहिँ संरक्षण अवश्य गर्नेछन्। यसर्थ पनि रवि लामिछानेको विरुद्धमा बोल्न छोडौँ। जबसम्म रवि लामिछानेले यो देशका नेपाली जनताहरूको निमित्त सही र सत्य काम गरिरहेका हुन्छन् तबसम्म हाम्रो साथ, सहयोग र समर्थन रवि लामिछानेलाई रहनेछ। र स्वदेश तथा विदेशबाट रवि लामिछानेको पक्षमा जुन जनलहर यति बेला उर्लिरहेको छ, यो एकदमै सकारात्मक पक्ष हो। रवि लामिछाने नेपाली हिजो थिए, नेपाली मातृभूमिले रवि लामिछानेलाई जन्म दियो। रवि लामिछाने आफ्नो कर्म र शिक्षाको सिलसिलामा केही समय बाहिर पनि आफ्नो मातृभूमिको न्यानो माया र नेपालीको मायाले यति बेला स्वदेश फर्केर निकै सकारात्मक र सराहनीय काम गरेर चर्चा कमाउनु भएको छ। यसर्थ पनि रवि लामिछानेज्यू, जबसम्म तपाईले यो देशमा नेपाल र नेपालीको भलो र हितमा काम गरिरहनुहुनेछ तबसम्म 3 करोड नेपाली जनता तपाईको पक्षमा रहनेछ। तपाई निर्धक्क भएर आफ्नो पत्रकारितालाई र यो सामाजिक उद्धारताको कामलाई चाहिँ तपाई अगाडि बढाउँदै गर्नुहोस्। मेरो मात्र होइन, तमाम स्वदेश तथा विदेशमा रहनुहुने 3 करोड नेपालीको तर्फबाट तपाईको क्षमतावान कामको लागि हामी ग्रेट सल्युट गर्छौँ। हस्त धन्यवाद, नमस्कार। म निरबहादुर सुनार।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.